म अब एउटा कुरा भन्न चाहन्छु, रमाइलोको प्रसङ्ग आइहाल्यो होइन, दुई दिनको जिन्दगी हो, रमाइलो गर्नुपर्छ। खास रमाइलो गर्ने क्रममा धेरै गाली त खाइन्छ। मैले चाहिँ स्पेसली तपाईँहरूलाई थाहा छँदैछ, ज्योति मगरलाई कतिको सर्च गर्नुहुन्छ तपाईँहरूले, देख्नु भएको छ नि है, कति गाली खाइन्छ के। एउटा फोटो अपलोड गरे कि मुनिबाट के हो के हो त्यो पढि नसक्ने कमेन्टहरू आउँछ होइन। तैपनि मलाई चाहिँ त्यो कमेन्टहरूले बाल लाग्दैन, त्यो पनि माया हो, ममता हो तपाईँहरूले दिनुभएको है। नभए पनि के भयो र, कसैले मलाई गाली गरेर म घट्ने पनि होइन, कसैले मलाई एकदमै रेस्पेक्ट गरेर म राजा बन्ने पनि होइन होइन। सो मैले चाहिँ त्यति माइन्ड गर्दिनँ त्यो कुरामा, मैले मतलब पनि गर्दिनँ। मेरो घरमा चाहिँ अलिक माइन्ड गर्नुहुन्छ। अब गाउँलेको छोरी त हो, म पनि रोल्पाली हो होइन। अब काठमाडौँमा त मान्छेहरू अहिलेसम्म कन्जर्भेटिभ छ, पोखरामा त्यस्तो छ भनेपछि रोल्पा जस्तो ठाउँमा मान्छे कति न्यारो माइन्डेड होला तपाईँहरूले इमेजिन गर्नुहुन्छ है। मेरो मम्मी पनि त्यस्तै हुनुहुन्छ। मलाई चाहिँ मम्मीले जहिले गाली गर्नुहुन्छ के, मलाई हुन्छ नि के के सुनाउँदो रहेछ मान्छे, आ तेरो छोरी त छोटो छोटो लाएर नाङ्गै हिँडेर मरी भनिदिँदो रहेछ होइन। जहिले घरमा गयो गाली खाने कि, त्यो भएर खासै घरमा पनि गइँदैन आफू त। बोयफ्रेन्ड सिङ्गल है सोल्टी, म अहिलेसम्म भर्जिन हो यहाँ। सोल्टी क्या खुसी भइरहेको के। ओके, अनि मम्मीले मलाई जहिले गाली गर्नुहुन्छ होइन, तैँले हाम्रो नाक काटिस् थुइया, तँलाई छोरी भन्न पनि लाज लाग्ने, त्यत्रो दुःख गरेर पाएर अहिले आएर तैँले चाहिँ हाम्रो बेइज्जत गर्ने होइन भन्नुहुन्छ कि मलाई मम्मीले। मैले के कहूँ, उहाँको त छोरी हो होइन। फेरि मेरो मम्मी कन्जर्भेटिभ भए पनि बाबा चाहिँ अलिक सेक्सी हुनुहुन्छ क्या फेरि होइन। म पनि अब बाबाको छोरी हो। अनि म पनि के कम, मैले नै मम्मीलाई भनिदिन्छु होइन। अब उहाँले बुझाएर बुझ्नु हुँदैन होइन, यो जमाना यस्तो छ, सोसाइटी यो हो मम्मी, अहिले आधुनिक जमाना, हामी केटाकेटी यस्तो हो, बुझाएर केही बुझ्नु हुनेवाला छैन। मैले पनि उहाँकै स्टाइलमा जवाफ दिइदिन्छु, तपाईँहरूले मलाई खुब दुःख गरेर पाएको जस्तो, बाउसँग रमाइलो गर्दा गर्दा जन्माएको हो नि म, हो कि होइन त? तपाईँहरू एकचोटि सोच्नुहोस्, तपाईँहरूको बाबा मम्मीले एकदम पाउँछु भनेर पुरै त्यो हुन्छ नि खनजोत गरेर एकदम गाह्रो गरेर पाएको हो र? होइन, होइन, उहाँहरूले रमाइलो गर्दा गर्दै आयो अरे है। त्यसमाथि त्यो आफू त मगरको छोरी है, आफ्नो त बाउ पनि अलि सेक्सी सेक्सी होइन, अलि हल्का टुच्चा खाने टाइपको हुन्छ नि, टक्क बेलुका भयो कि हल्का लाउने होइन, अलि सेक्सी मुडमा आउने टाइपको कि है। सो अलिकति त्यो भएर पनि मलाई चाहिँ अलि रक्सी विशेष चाहिँ गीत गाउनु मन लाग्छ। त्यो भन्दैमा चाहिँ एकदम रक्सीलाई मैले प्रमोट गरेको चाहिँ होइन, यो हेल्थको लागि राम्रो छैन। तर पनि तपाईँले सिगरेटको बाहिर देख्नु भएको छ नि, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने नि बेचिदिने क्या अब होइन, हो त्यस्तै नै हो। सो यो चाहिँ नेगेटिभली होइन, अलिकति पोजिटिभली रमाइलो गर्नको लागि चाहिँ खाने काम गरौँ। सो हाम्रो नयाँ एल्बम पनि आउँदैछ, अहिले रक्सी खाइन्छ भन्ने गीत त अब त्यो जस पार्टीको लागि भइहाल्यो। अर्को एउटा सानो टुक्रा म तपाईँलाई सुनाउँछु, जुन गीतका मेल भोकलिस्ट अनि एरेन्जर गिटारिस्ट हामीसँग विशाल गुरुङ हुनुहुन्छ है। एउटा यो चाहिँ केटाको र केटीको सानो टुक्रा सुनाउँछु म तपाईँलाई, मजा आयो भने ताली बजाउनु होला है त। यो चाहिँ केटाको पार्ट है, म पनि अहिले सोल्टाहरूको फिलिङ्स बुझ्छु क्या, त्यो भएर। रक्सी खाँदा खाइन्छ अरुनी, मातेपछि चाहिन्छ तरुनी, रक्सी गनायो, रक्सी गनायो, हे मलाई गिलेनको रक्सीले भिलेन बनायो, मलाई गिलेनको रक्सीले भिलेन बनायो। हो कि होइन त? हामी कहाँ जान्छ त, त्यो रक्सीले गर्दा पो हल्का भिलेन भयो भने त म पनि छु आउँछस् भने जस्तो हुन्छ नि, यस्तो टाइपको हुन्छ नि रक्सीले गर्दा। अब अहिलेको जमानामा किट नखाने चाहिँ केटीहरू कोही पनि छैन। अब खाएपछि हुन्छ नि, अब हामी त अब त्यो हाम्रो जमानामा भन्नु पर्यो बोर्डिङ स्कुलहरू त्यति थिएन कि, होइन? त्यसैले गर्दाखेरि पनि सरकारी स्कुलमा पढेको, त्यो पनि हाई स्कुल भनेपछि त गाउँको आमामा त्यो हुन्छ नि, त्यो मानौ कि त्यो युनिभर्सिटी नै हो जस्तो टाइपको फिलिङ्स हुने होइन। सो म पनि गाउँमा सरकारी स्कुल पढे हो होइन। अब सरकारी स्कुलमा पढ्नेहरूलाई खासै आउँदैन इङ्ग्लिस बोल्न, हो कि होइन? तर कति बेला आउँछ है केटीहरूको गीत है। दुई चार बोतल मासु 2 केजी झ्याप भएसी निस्किन्छ अङ्ग्रेजी, रक्सी गनायो मलाई गिलेनको रक्सीले भिलेन बनायो, हे मलाई गिलेनको रक्सीले भिलेन बनायो, हो कि होइन त? सो यो चाहिँ रक्सीले प्रमोट गरेको होइन, फेरि हाम्रो पछाडिपट्टि फेरि रक्सी सक्सीको त्यो हुन्छ नि डिलरहरू हुनुहुन्छ भने फेरि स्पोन्सर गर्न आउनु होला भन्ने हुन्छ नि, टेन्सन छ कि यहाँ फेरि। ओके, अबको पालोमा अब माहौल बिस्तारै जमाउँ है। अब पनि म लगभग तपाईँहरूको 15-20 मिनट लिन्छु। 15-20 मिनट लिनलाई दुई तिनवटा गीत गाउनुपर्छ। अब जतिसुकै गाली गरे पनि अब के गर्नु आफूलाई। अस्ति भर्खरै मात्र बागलुङको प्रोग्राममा साडी लाएर गाएँ, किनकि तिज महोत्सव थियो। सो तिजमा सबैजना दिदीबहिनीहरू साडी लाउनुहुन्छ भनेर साडी लाएर आएको, साडी यता गर्दा उता गर्दा होइन लास्ट गाह्रो भयो। र एउटा कुरा चाहिँ मैले के बुझेँ भनेपछि वान पिस लाउँदाखेरि सोल्डरहरूलाई खासै फरक पर्दैन रहेछ कि, किनकि सर्लक्कै देखिरहेको छ, केही फरक परेन होइन। साडी लाउँदाखेरि साडी यस्तो गरेको सोल्डर दिनु हुन्छ नि है होइन, यति घुँडासम्म यस्तो गरेकै सोल्डर कराइहाल्ने कि। सो साडी चाहिँ बढ्ता सेक्सी हुँदो रहेछ भन्ने फिल भयो। त्यसैले तिजमा चाहिँ लाए पनि छोटो साडी लाउने। सो अबको पालोमा तपाईँहरूको लागि, तर सँगै गाउनुपर्छ है। म त नाच्ने हो छोटो साडीमा, कम्मर भाँच्ने हो छोटो साडीमा। छोटो साडी चाहिँ भन्नुपर्छ है, एकचोटि ट्राई गरौँ है। म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो छोटो स्कर्टमा है। अब चाहिँ thank you. यस गीतका चाहिँ एरेन्जर विशाल गुरुङ नै हुनुहुन्छ, अलमोस्ट गीत चाहिँ उहाँको छ है। छोटो छोटो साडी मेरो हातमा सुनको बाला, कुरा काट्ने काटिरहन्छ मेरो आफ्नै चाला, हो कि होइन त? म त नाच्ने हो छोटो साडीमा, कम्मर भाँच्ने हो छोटो साडीमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो। मै राम्री भन्छन् गाउँले वरिपरिमा, मै सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो छोटो साडीमा, कम्मर भाँच्ने हो छोटो साडीमा, हो कि होइन त? मेरो आफ्नै स्टाइल छ, मेरो आफ्नै पन छ, बालै भोर दुनियाँले के के भन्छ भन्छ, हो कि होइन? म त नाच्ने हो छोटो साडीमा, कम्मर भाँच्ने हो छोटो साडीमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो। मै राम्री भन्छन् गाउँले वरिपरिमा, मै सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो छोटो साडीमा, कम्मर भाँच्ने हो छोटो साडीमा, हो कि होइन?
मेरो आफ्नै स्टाइल छ, मेरो आफ्नै पन छ, छोटो स्कर्ट देख्यो भने सोल्टीले I love you भन्छ। म त नाच्ने हो छोटो साडीमा, कम्मर भाँच्ने हो छोटो साडीमा, म त नाच्ने हो छोटो साडीमा, कम्मर भाँच्ने हो। मै राम्री भन्छन् गाउँले वरिपरिमा, मै सेक्सी भन्छन् गाउँले वरिपरिमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो। ल है।